उडायो सपना सबै कोरोनाले,
ल ल ल ल, कहाँ यसरी बसिरहन्छ बाटोघाटो?
उडायो सपना सबै कोरोनाले।
ए समात समात, ल नि, ए समात समात, ल ए लामा दाइ, बोतल त फ्यालिदिइसक्यौँ हामीले, कहाँ बोतल खोजिरहनु भयो?
मेरो बोतल खोइ हजुर, किन फाल्यो मेरो बोतल?
फ्यालिदिउँ खोल्सामा, अब बोतल कहाँ?
मेरो बोतल
ए तपाईँको त्यो बोतल केही छैन, रक्सी त सिधै चाहिँ फालिसक्यो हामीले त।
तिमीहरूले खा यिनीहरू फटाइनहरू।
कहाँ
तपाईँले हेर त्यो सबै बोतलको भ्याएर मान्छे
बोतल तिमीहरूले हालेर तिमीहरू मेरो बोतलको पानीले आँखा सँगैले
फ्यालिदियो फ्यालिदियो लामा दाइ, फ्यालिदियो बोतल त। ओहो ओ रौनक, यो होइन लामा दाइको रुम यही होइन?
लाम्दै लाम, तपाईँको कुन चाहिँ हो कोठा? तपाईँको कोठा कुन चाहिँ हो?
मेरो
यो हो, यो हो।
यो हो?
ए भाउजू भाउजू भाउजू,
हजुर, किन आत्तिएर बोलाउनु भएको?
ए यता हेर्नुहोस् त, लामा दाइ त दिउँसै रक्सी खाएर बाटोमा हल्लिरहनु भएको रहेछ, हामीले ल्याइदिएको घरसम्म। ल
ओहो, म त बिहानदेखि कहाँ हराउनु भएछ भनेको त खाएर पो आउनु भएछ। यसरी खाने मान्छे नै होइन, बिहानदेखि कहाँ हराउनु भयो भनेको त खानु पो हिँड्नु भएको छ।
खै भाउजू, अब लामा दाइ त बाटोमा रक्सी खाएर हल्लिरहनु भएको रहेछ, हामीले त्यसो हेरेको आफ्नै मान्छे, अनि त्यसपछि ओहो यसरी बाटोमा छोड्न हुँदैन भनेर चाहिँ उहाँलाई सकि नसकी बल्लै बल्लै यहाँसम्म ल्यायौँ हामीले पनि।
हो।
किन खाएको होला, किन खानु पर्यो होला?
किन खाएको भन्ने कुरो तिमीलाई थाहा चाहिँ छैन है। किन खाएको भन्दाखेरि किनभने यो देशको नेताहरू $8 पर्ने पिपी चाहिँ $38मा किन्ने होइन।
के भन्छ लामा दाइ, के हो पिपी भनेको? यो दाइले त के कुरा गर्दैछ, के हो पिपी भनेको?
पिपी भने थाहा छ नि तिमीहरूलाई?
के थाहा हामीलाई, के हो पिपी भने हामीलाई थाहा छैन।
मैले किन खाएको भन्दा यो देशको नेताहरू गद्दार भएर खाएको मैले थाहा छ। मैले यदि खाएको होइन नि, होइन, त्यो यत्रो कोरोना भाइरसले देशमा यस्तो अवस्था हुँदा त्यो मुला चोरहरूले चाहिँ त्यत्रो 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 कमिसन खाने, चाइनाबाट एक प्लेन सामान ल्याउँदा लाखौँ करोडौँ चाहिँ अनि घोटाला गर्ने।
अब तिनीहरूले खायो भनेर तपाईँले पनि रक्सी खाएर हुन्छ त?
त्यो पिरले खाएको मैले, त्यो पिरले खाएको।
तिनीहरूले पैसा खायो, तिनीहरूले के अरे गद्दारी गर्यो भनेर तपाईँले पनि रक्सी खाएर हुन्छ त?
अब तिनीहरू घुस खाने, कमिसन खाने, म रक्सी खाने, रमाइलो गर्ने।
ओहो
अब जिन्दगीमा एकचोटि यसरी मऱ्यो उसरी मऱ्यो, अब घिन्ताङ घिन्ताङ नाच्ने हो, बुझे?
बुझे बुझे, ल अब भने बुझे ल है।
ल दाजु तपाईँ अब
अब धेरै कुरा नगरौँ, तपाईँलाई धेरै लागिसक्यो, अब तपाईँ आराम गर्नुहोस् है घरमा है।
ल तपाईँ रुममा जानुहोस्, ल लानुहोस्।
है ल ल ल भाउजू, ल ल्याइदिएर राख्नुहोस् है। ल
काली बुढीले के सम्हाल्ला मलाई है?
ल ल भाउजू, ल समाउनु, ल ल ल
ल ल तपाईँ जुत्ता फुकाल्नु, जुत्ता फुकाल्नुहोस्। ल ल ल ल ल ल,
म जाने उतै जाने। म
होइन हाम्रो काम छ अनि ल
होइन होइन जाने, कहाँ जाने बस्नु,
मेरो त्यो साथी दिनेशले बोलाएको छ कि मलाई,
अब उता जानु। आउनु आउनु।
होइन होइन, हुँदैन हुँदैन, यसरी हुँदैन।
तिमीहरूले मेरो बोतल पनि फाल्यो नि त तिमीहरूले।
कहाँ म बिहान।
फ्यालिदियो, अब बस्नु।
ल
देशको नेता गद्दार भएर खाएको मैले के,
ल भाउजू, ल राख्नुहोस् है, राख्नुहोस्,
ल ल भाउजू लानुहोस्, ल भाउजू लानुहोस्, लानुहोस्,
खटा देशको नेता, चोर नेताहरूले।
ल ल आउँदै है, बस्नुहोस् है तपाईँ, ल ल बस्नुहोस्, हामी गयौँ, ल ल ल। ओहो नमस्ते दिदी,
नमस्ते भाइ।
के भयो दिदी हजुरलाई? हजुर त एकदमै निराश भएर बसिरहनु भएको छ।
के गर्नु भाइ, अब यस्तै हो, अब दुखीको जिन्दगी।
के भयो दिदी तपाईँलाई त्यस्तो निराश भएर बस्नुपर्ने दिदी?
के गर्नु भाइ, अब अहिले त झन् अहिले त यो एकदम बन्दाले गर्दाखेरि ऊ पनि रासनहरू पनि त्यति खानलाई छैन। अब बुढा काममा जानुहुन्छ, त्यति काम पनि पाउँदैन।
मम्मी खाना दिन्न।
खाना त छैन, मैले खै के खाना दिने हो र? खै के गर्ने हो के गर्ने, अन्त एउटा बालबच्चा ठुल्ठुलो छ, के गरेर पाल्ने हो। अब काम खोज्न जाँदाखेरि, अब श्रीमान काम खोज्न जाँदाखेरि बेसी पुलिसले समातेर राख्छ भन्छ। अब त्यति प्रायः जसो घरमा पनि आउनु पाउँदैन, काम खोज्दा खोज्दा पुलिसले समातेर उ गर्छ। त्यही भएर भने जस्तो काम पनि पाउँदैन अहिले त। त्यही पुलिसले समातेर राखेर अब रातको 12-1 बजी टाइमतिर कहिले फर्केर आउनुहुन्छ।
त्यो अनि दिदी, हजुरको कुरा सुनेर साह्रै दुःख लाग्यो। तर यो समयमा तपाईँ मात्रै होइन, संसारको सबै मानिसहरू एकदम दुःखमा छ, समस्यामा छ। अनि कति मानिसहरू त बस्ने घरहरू ठाउँहरू पनि नपाएर चाहिँ एकदमै बिजोग अवस्थामा छ दिदी। अब यो समयमा तपाईँको घर नजिक हामी आइपुगेका छौँ, तपाईँले सबै कुराहरू हामीलाई बताउनु भयो, सुनाउनु भयो। अब हामी के गर्न सक्छौँ र दिदी? र पनि हामीसँग केही छ रोमन, हामी दिदीलाई छ भने सहयोग गरौँ न।
मसँग छ, बुवाले कलेज फी तिर्नको लागि दिनुभएको है, उहाँको दुःख देखेर मलाई दिन मन लाग्यो। मसँग 3000 जति छ।
ठिक छ, हामी दिउँ न त दिदीलाई अलिकति भने नि यसो यो बेलामा चाहिँ सहायता पुग्छ, उहाँले यो पैसाले केही रासनहरू लिन सक्नुहुनेछ, परिवार चल्नेछ 2-4 दिन भए पनि।
हुन्छ ल दिदी है, ल यहाँ लिनुहोस् ल, तपाईँलाई केही काम हुन्छ होला।
हुन्छ नि भाइ, धेरै धेरै धन्यवाद हजुरहरूलाई नि।
हुन्छ दिदी, अब यो पैसा थोरै छ, यो धेरै त छैन। अनि यसले हजुरको परिवारलाई 1-2 दिनको लागि भए पनि रासन भर्नको लागि सहयोग पुग्छ भन्ने हामी आशा राखेको छु। अनि अब हामी अहिलेलाई तपाईँबाट छुट्नेछौँ। हामी भयो भने फेरि अर्को दिनमा अर्को समयमा यदि हामीसँग कुनै राहत त्यस्तो आइपुग्यो, हामीले केही सहयोग गर्न सक्यौँ, अनि हामीले कोही त्यस्तो सङ्घ संस्था मानिसहरू अनि गभर्मेन्टको कोही त्यस्तो अफिसहरू भेट्यौँ भने चाहिँ कोहीद्वारा चाहिँ गभर्मेन्टले चाहिँ सहायता गर्ने रहेछ दुःखी गरिबलाई भनेर थाहा पायौँ भने हामी हजुरलाई पनि त्यो ठाउँमा पुर्याउनेछौँ। नभए हामी आफै त्यो रासन त्यो सहयोग लिएर चाहिँ हामी हजुरको घर दैलोमा आउनेछौँ नि। ल, राम्रोसँग बस्नुहोस्, नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्, आफ्नो एकदमै केयर गर्नुहोस्।
हुन्छ
यो समयमा एकदमै जोगिने समय हो, सुरक्षित हुने समय हो है। चिन्ता गरेर नबस्नुहोस्, कसरी हुन्छ आफूलाई आफ्नो आत्मबल बढाउनुहोस् है।
हुन्छ नि भाइ।
हुन्छ दिदी, धेरै धन्यवाद। हामीलाई आफ्नै भाइ जस्तो सम्झेर सबै कुराहरू हजुरले सुनाउनु भयो, धेरै धन्यवाद दिदी। हामी अहिले लाग्छु ल। हस्, नमस्कार दिदी।
नमस्कार।
सबैजना बाहिर निस्किनुहोस्, एउटा जरुरी कुरा छ तपाईँ हजुरहरूलाई भन्नुपर्ने। दिदी हजुर, भोलि सबैजना घरमै बसिदिनुहोस्। भोलि SNCB संसार भन्ने एउटा संस्थाले राहत दिने कुरा छ। सबैजना सकेसम्म घरमै बसिदिनुहोस्।
ल त हुन्छ हुन्छ।
हस्।
हुन्छ। बुढा बुढा,
किन?
तपाईँ किन मोबाइलमा मात्र बिजी? भोलि राहत बाँड्छ रे, अनि हाम्रो घरमा भएको चामल चाहिँ लुकाउँ न, चामल दाल नुनहरू छ त्यो लुकाउँ न।
ल हुन्छ ल।
यो दुई बोरा चामल छ, यो दुई बोरा चामल कहाँ लुकाउने होला है?
दुई बोरा चामल नभए त्यो कुनामा लुकाइदियो, लुकाएर त्यहाँ छोपेर राखिदियो।
आउनु त, यो चामल उचालेर राखिदिनु।
हुन्छ, विशेष गरिकन म हाम्रो सुनिमा बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले हामीलाई सम्पर्क गर्नुभएको कारणले गर्दा यो थोरै राहत भए पनि लिएर हामी यहाँहरूको बिचमा उपस्थित भएका छौँ। अनि हामीले ल्याएको यो राहत चाहिँ आज हामी यहाँहरूको बिचमा हाम्रो सुनिमा बहिनीको हातबाट हामी दिन चाहन्छौँ।
ओहो भाइ, के हुँदैछ यहाँनिर?
ओहो लामा दाइ, कताबाट आउनुभयो तपाईँ?
ए म त अब लकडाउन फेरि है, अब सरकारले फेरि थप्ने थप्ने भन्छ, मैले फेरि टन्नै थपेर ल्याएको हो।
ओहो ओहो लामा दाइ, के हामी तपाईँको गाउँठाउँमा यो हामी त यो राहत लिएर आइपुगेका छौँ।
अब बाहिर निस्क्यो भने कोरोना लाग्ने रे।
बरु आउनुहोस्, तपाईँलाई पनि समस्या छ भने लिएर जानुहोस्।
रात लाने, रात हो।
राहत हो यो, तपाईँलाई पनि समस्या छ भने चाहिँ आउनुहोस् है, छैन भने चाहिँ अब जानुहोस्, हामी अरूलाई दिन्छौँ है त।
ए ए अब ओके, नो ठिक छ। अब सबैलाई दिन नपुग्यो भने म पनि लान्छु।
ए ल, कति बुझ किलो मान्छे है, हाम्रो लामा दाइ एकदम बुझ्ने हुनुहुन्छ।
हो नि, हो नि।
पहिला अरूलाई दिउँ है त।
ल ल दिउँ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ए मायालु कति रे मायालु।
ए लामा दाइ, लामा दाइ, ए सबैलाई दिएर नि एक बार उब्रे आउनुहोस्, तपाईँ पनि लैजानुहोस्, आउनुहोस्।
हजुर है साट्नु हुन्छ?
ए होइन साट्नु परेन, त्यो तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस्।
साट्ने चाहिँदैन? यो ओरिजिनल कोदोको पेट्रोल हो क्या।
ल ल राख्नुहोस्, राख्नुहोस्, यो घरमा लगेर खानुहोस् है, राख्नुहोस्। ए ल ल लामा दाइ, ल ए तपाईँलाई पनि है त। ल
यो त यो
मेरो होला
गिजौँ।
लामा दाइ यहाँ पनि छ। ओहो ल लामा दाइ के भयो तपाईँलाई?
हजुर के नि भने यसले थिच्यो क्या।
ओहो ओहो लामा दाइको कोही आउनु भएको अरू
ए ठिक छ, यो मलाई रुच्दैन, साह्रो हुन्छ कि मलाई यही ठिक छ है।
लानुहुन्न हो?
ओके ल, भेरी गुड।
ल ल ल ल।
ओके सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सबैलाई धन्यवाद, हाम्रो भिडियो हेरेर खुसी हुनुभयो। खुसी सँगसँगै हामीले केही जनचेतनामूलक अनि आज विश्व चाहिँ विश्वभरिको धेरैवटा देशहरू 201 वटा भन्दा बढी देशहरू चाहिँ कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भइरहेको अवस्थाहरू हामीले सुनिरहेका छौँ। नेपालमा पनि धेरै मानिसहरू सङ्क्रमित भएको घटनाहरू हामीले सुनिरहेका छौँ। देश र सरकारले चाहिँ लकडाउन गरेको छ। लकडाउनको परिस्थितिमा हामी सबैजना घरमै बसौँ, स्टेट होम, सबैजना घरमै बसौँ र हाम्रो एउटा सानो प्रयासलाई तपाईँले स्वीकार गर्नुभएको लागि धेरै धन्यवाद। HNCP संसार नामक हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सबैलाई नमस्कार।
नमस्कार।